नेपालमा दुई चारवटा मान्छे, 2-5 हजार मान्छे त यहाँबाट सिधै आएर लिएर जानु पर्ने छ। अमेरिकाले लग्यो भने लैजाओस् न, केपी ओलीलाई आएर उठाएर लिएर गएर हामीले किन पिर त?
त्यो त हो।
लैजाओस्, एउटा चोर लान्छ के भयो त, लैजाऊ न त। केपी ओली, प्रचण्ड, यो शेरबहादुर भने त यो यमराजले लानुपर्ने मान्छे होइन, अमेरिकाले लगे त बरु धन्न खुसी हुने कुरा हो। हो कि यो अर्काको चिन्ता नगरौँ न। यो नेपाल कस्तो हुनुपर्ने हो, यो नेपाल के का लागि बनाएको, यो नेपालको बाउ को पृथ्वीनारायण शाह होइन?
त्यो त सबभन्दा पुरानो देश भएर पनि सबभन्दा पुरानै जस्तो छ क्या।
अब पृथ्वी पढ्ने हो क्या? पृथ्वीनारायण शाहले जे जे भन्नुभएको छ, जे जे उपदेश दिनुभएको छ, त्यही उपदेशको मार्गमा लाने हो। अब यहाँ संविधान ड्राफ्ट गर्ने कुरा पनि भएको थियो। ध्रुव दाइले उतै यो चाहिँ अब त्यो संविधान ड्राफ्ट चाहिँ गर्नै पर्छ, गर्नै पर्छ।
गर्नुपर्छ।
त्यो ड्राफ्ट चाहिँ मेरो पृथ्वीनारायण शाहकोले दिनुभएको दिव्य उपदेश हुनुपर्छ। हो, सबैभन्दा अन्याय परेको छ, मैले नबुझिकन बोले होइन, बुझेर बोले हो, पार लाग्दैन।
गणतन्त्रबाट स्वतन्त्र हुनुपर्छ।
ए त्यहाँ जो गए पनि, रवि गए पनि, बालेन गए पनि, जो आए पनि चुनाव त गऱ्यो भने त खतमै हो। हेर्नु।